नमस्ते।
मेरो जेठी छोरी।
हजुर, नमस्कार।
ज्वाइँ।
होइन, मैले हजुर भाइ त चिनेँ।
भाइ,
नमस्कार, नमस्कार। हामी त ठुलो ग्रुप आयो है।
ठिकै छ, ठिकै छ, आउनु, आउनु, आउनु। कस्तो खुसी लाग्यो।
मेरो श्रीमती हो, यो जेठी छोरी, उ त्यो कान्छी छोरी हो।
ए हजुर।
नमस्ते। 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 नमस्ते।
पुष्पालाई नमस्ते। ल, बस्नु, बस्नु, बस्नु। बस्नु, उतै बस्नु न। उतै बस्नु हुन्छ। ल, कस्तो खुसीको कुरा नि।
दाजु, यता आउनुहोस्।
मलाई चिन्यौ?
नेहादी पो आएछ त सबभन्दा पहिला।
बाबा। भाइ, नमस्ते।
नमस्ते।
हामी त ठुलो ग्रुप आयो है।
ठिकै छ, ठिकै छ, आउनु, आउनु, आउनु। कस्तो खुसी लाग्यो।
मेरो श्रीमती हो, यो जेठी छोरी, उ त्यो कान्छी छोरी हो।
आउनु, आउनु, आउनु। मैले छेकेँ होला।
मैले छेक्यो। क्यारा?
ओ, जिउ आएर, जिउ आएर। ल, जिउ आएर। आउनु, बस्नु।
हुन्छ।
नमस्ते।
बस्नु। नमस्ते। ल, आउनु, आउनु।
आउनुहोस्। नमस्ते। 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 हेलो। नमस्ते।
पुष्पालाई नि नमस्ते।
नमस्ते पुष्पाज्यू।
ल, बस्नु, बस्नु, बस्नु।
बस्नु, उतै बस्नु।
उतै बस्नुहुन्छ। ल। कस्तो खुसीको कुरा नि।
मेरो आमाको थोप्रो। ल, म त
20-15 दिनमा तपाईँले ग्रुप आउनु भएको छ। पेजाको साथीले गरेको थिएँ।
तर त्यो जिपमा चढेको मसँग टन्नै छ, म तपाईँलाई पठाइदिन्छु।
ए, पठाइदिनुहोस्।
सबै होला।
होइन, पछाडि चाहिँ गुनु दाजु हो, बिचमा चाहिँ यता राइट साइडमा जस्तो लाग्यो।
गुनु दाजु चाहिँ साह्रै आवाज बेसी हुन्छ भनेर माथि बस्नुभयो।
Hmu e.
मिसाएर बोल्छ यिनीहरू। यिनीहरूको के भन्छ, यो जेनेरेसनलाई कति भन्दा पनि हुन्न। भाषालाई उहाँले हिजो भन्नुभयो, ठिकै भयो। त्यहाँ के अरे, भाषाको पनि के भन्छ,
यहाँनिरमा त सम्झनाहरूको रेस्टुरेन्ट घुसेर।
पछाडि चाहिँ गुनु दाजु हो, बिचमा चाहिँ यता राइट साइडमा जस्तो लाग्यो।
गुनु दाजु चाहिँ साह्रै आवाज बेसी हुन्छ भनेर माथि बस्नुभयो। आमाको फोन।
बाबा। ए, नमस्ते, नमस्ते भेना, नमस्ते। आउनुहोस्।
तिमी त बस न।
या। Welcome. Video म त कलम गएँ। यहाँ हाम्रो टिबिकेटीको अर्गनाइजर्सहरू पनि घरमा आएर चिया पिउँदै गरेको। त यहाँ
Inthlahrung over lo de.
वर्ल्ड लेभलको छ।
Chuan a te lang nghak leh tawn tawp.
ऊ त्यो माइली छोरी
तर मैले तैपनि मैले कहिले पनि त्यो म दोकानमा पनि पुगेन क्या। म खोइ के भयो के भयो त्यो
Bazar chhohna kha.
अस्ति चाहिँ देख्यो सोच भयो।
One
अस्ति न्युजिल्यान्डमा आरसिबीहरूको
Kha.
Christ church भन्ने गएको थिएँ हजुर, उहाँको
One way chu lo chho lamah.
त्यसमा गएको थिएँ, खाना खायो, हल्ला गऱ्यो, मजा भयो नि।
Kha chu maw temple ui a ni hei motor dah ho chiah kha lut thei. One way
ए
One way chu lo.
आरसिबीको कुराले अपलोड गर्नुभएको थियो।
ए हजुर, भोलि पनि मजाको थियो क्या। होइन, तपाईँ राम्रो गाउनु भने आइदियो भोइसमा होइन।
हजुर।
र मैले मिजोरमबाट मान्छे एकजना ल्याएको छु, जसले पनि राख्नु पऱ्यो भने चाहिँ होइन।
के भन्छस्? यतापट्टि
अनि त्यसपछि चाहिँ अब त्यो मैले पनि सुनेको मात्रै हो, किन म त थिएन। अनि पछि के भन्छ, अब सबैले निकाल्दाखेरि चाहिँ के भयो तपाईँको, कोर्दाखेरि बिस्तारै ढुङ्गा बिस्तारै गरेर निकालेको भए चोटपटक कम्ती लाग्थ्यो होला। आफैले सबै यस्तो गडाङ गुडुङ तान्दाखेरि चाहिँ तपाईँको यो तलको लोवर भनौँ न, यो बडी चाहिँ अब ब्याक भनौँ के है, त्यो चाहिँ तपाईँको कति अब चल्दै नचल्ने 6 महिना जति प्यारालाइसिस जस्तै थियो। पछि अब लकिली राम्रै भयो। अनि 5 दिनमा रेस्क्यु गरेको। रेस्क्यु गर्न यति दुःख भयो, यति दुःख भयो उनीहरू बिचरा है, यिनीहरूले यति धेरै दुःख गरे। म त 5 दिन सुतेन काठमाडौँ। अब बिहानै फोन गरेको छ, बेलुकी फोन गरेको छ, यस्तो धेरै दुःख भयो त्यतिखेर। त्यो रुनु।
के थियो त नेपाल के अरे?
तपाईँहरू फस्यो भने चाहिँ अलिकति गाह्रो, साह्रो पर्छ।
कुन ठाउँमा हो?
हाम्रो सिन्धुपाल्चोकमा, पहाडमै हो।
त्यो गोर्खा, सिन्धुपाल्चोक त्यो मोस्ट इफेक्टेड एरिया धेरै।
एपिसेन्टर पनि त्यही हो।
एपिसेन्टर पनि गोर्खा, सिन्धुपाल्चोक।
अनि हाम्रो त्यो के भन्छ, गाउँपालिका भन्छ नि त्यतिखेर त सानो के भन्छ, अब अहिले त वडा हो, वार्ड हो, गाविस। त्यसलाई त्योबाट 200 कति 22जना कतिजना मान्छे हाम्रो उसको त्यसमा हाम्रो आफन्तहरू धेरै पऱ्यो। हाम्रो होल डिस्ट्रिक्टबाट 3000 3300-3400 मात्रै। घर त अब केही पनि थिएन, जता हेऱ्यो पनि घर
सबै तपाईँको त्यो बेलामा ढुङ्गा र त्यो रातो माटोको
एकदमै त्यो धेरै उ भयो कि त्यतिखेर क्षति भयो। अनि अब गोर्खातिर चाहिँ अब धेरै सहयोग भयो। अब हाम्रोतिर चाहिँ अलिक कम्ती भयो गोर्खा कम्पेयर टु गोर्खा हुन त भयो। गोर्खातिर चाहिँ के भयो, अब धेरै मान्छेहरूले फर्स्ट इपिसेन्टर भएर सबैको त्यता ध्यानै त्यता भयो। हाम्रोमा एकदम नराम्रो भयो।
अहिले त तपाईँको पुरानो घरहरू के पनि छैन, सबै पिला
के पनि छैन।
हामीलाई के त्यहाँ मुक्तिनाथ।
मुक्तिनाथ चाहिँ हजुर हाम्रो अब त्यो चाहिँ दुईवटा छ। अब हिन्दूले पनि मान्छ, बुद्धिस्टले पनि मान्छ। अनि त्यो एउटै मात्रै त्यो होला जहाँ चाहिँ हिन्दू र बुद्धिस्टको एक साइड चाहिँ तारा हो नि खास त्यो त ताराको एक साइड चाहिँ I think अब सबैले अब विष्णु भगवान् भन्छ कतिले, कतिले महादेव भन्छ होइन, कतिले गुरु रिम्पोछे भन्छ। तर हाम्रो हिन्दू र त्यो बुद्धिस्टको सँगै त्यो भएको एउटै हो त्यहाँ। अनि त्यहाँ चाहिँ अब भनौँ न बुद्धिस्ट मान्छे पनि त्यतिकै जान्छ, हिन्दू कल्चर पनि त्यतिकै जान्छ। अझ अब हामी नेपाली त अब हामी त हिन्दू टेम्पल पनि जान्छ, बुद्धिस्ट पनि जान्छ नि। विशेष गरेर यो के भन्छ इन्डियनहरूको लागि चाहिँ एकदमै ठुलो तीर्थ भन्छ।
थुप्रो इन्डियनहरू।
जनसङ्ख्या पनि थियो।
हजुर, एकदमै धेरै। अब हामी त जहाँ पनि जान्छ नि त, अब चर्च पनि पुगिजान्छ, गुम्बा पुग्छ, मन्दिर पुग्छ, सबैतिर जान्छ नि हामी। सो हाम्रो नेपालीको लागि चाहिँ अब ठुलो धाम त हो, तर भए पनि हामी इन्डियनहरूले जसरी चाहिँ अब त्यो उनीहरूको चाहिँ कस्तो त्यहाँ मुक्तिनाथमा गएर केही गरेर अब त्यो बितिहाल्यो भने पनि त्यो स्वर्गमा जान्छ, मुक्ति पाउँछ भन्ने।
हामीलाई त थाहै थिएन, फर्केर पछि थाहा भएको यस्तो कुराहरू।
हामी त हावामा त्यतिकै
हामी दुईजना त यत्तिकै
ल।
साह्रै रमाइलो भयो।
म चाहिँ 98मा हो, त्यतिखेर चाहिँ रोड थिएन। तपाईँहरू त रोडमा जानुभयो नि।
रोडमा जानु।
98मा म चाहिँ यो बागलुङ भन्ने ठाउँदेखि 5 दिनमा माथि हिँडेको तपाईँको। अब त्यतिखेर अब थाहा थिएन, विन्टरमा अब अलिक ठिटो मान्छे।
यस्तो फुटेर छाला गएर अनुहारहरूमा, त्यो किन विन्टरमा हावा त्यो जोमसोमतिर त्यस्तो हावा चल्दैन, थाहै थिएन, ढुङ्गा यत्रो यत्रो उडाउँछ हावाले क्या।
त्यो पक्कै रहेछ त्यो।
12 बजे पछाडि चाहिँ एकदमै डराउँछ हावा।
जुनसुकै बजार भन्ने गीत छ नि, त्यो पक्कै रहेछ।
हो, 12 बजी हावा।
12 बजी त पक्कै, त्यही भएर त्यो के अरे आवाज पनि उड्दैन नि।
हजुर, हो, 12।
11 बजीदेखि त।
12 बजेपछि उड्दैन तपाईँको त्यहाँ, तपाईँको त्यो हावाले चिप्लाएर।
कस्तो माया लाग्दो त के इन्डियनहरू बस भरिभरि गएको बिचराहरू छोटो छोटो ब्लाउज लगाएर साडी लगाएर पिलिली चिसोमा चिसोमा के माया लागेको नि।
हामी चाहिँ जाडो लागेर गाडीभित्र पसेको।
हामी चाहिँ स्वेटर ओभरकोटहरू लगाएर
के अरे त्यो हेर्नु पऱ्यो क्या, त्यो के अरे सिनेमा पनि बनाएको छ नि, के अरे।
के अरे?
जेरी जेरी गल्ली।
जेरीको चाहिँ
तलै तलै।
माथि माथि के अरे एउटा
निमारुम्बाको
त्यो मङ्कीको कोट हो।
त्यहाँनिर हामी भ्यू पोइन्टमा उठेको, हामी चाहिँ त जाडो चिसो भएर गाडीमा पसेको।
ए, माथि डाँडामा छ क्या अहिले नयाँ बनाएको छ कि?
त्यो ठुलो बाउलामा निस्केको नि त।
माया लाग्दो देखेको।
ए, यिनीहरूको त्यहाँ माथिको अब सामान खुब बिक्री हुने भयो भने हामी चाहिँ
हामी चाहिँ माथिको सामानहरू खुब बिक्री हुने भयो अब।
उनीहरू बिचरा अब उता इन्डियाको अब 40 45।
हिउँ परेको थियो अझै हामी जाँदा।
त राम्रो भयो।
त्यो भाग्यमानी हामी बिहानै उठेर अब तातो पानी यहाँ पाइन्छ भनेर भनिरहेको थियो होटलमा। त्यो बिहान तातो पानी भनेर उकालो भएर त्यसरी हेरेको छ, हिउँ पर्दो रहेछ, अरू मान्छेले पनि हेर्दै रहेछ। अनि उसलाई उठायो, अब हिउँ परेको नदेखेको कहिले पनि। त्यहाँदेखि त ए हिउँ पर्छ, हिउँ पर्छ भनेर मैले टर्च लाइट देखाएर उसले चाहिँ भिडियो।
ए, भिडियो हेरेको त के सेतो पिल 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 अनि त्यो अँध्यारोमा केही नदिखेन रहेछ।
पछि त उज्यालो भएर त अब पुरै के अरे हिउँ परेको, त्यहाँदेखि त त्यो बाटो पुरै ढाकेको।
यहाँ।
त्यो जोमसोमको बजारको बाटो छ नि, पुरै ढाकेको नि त।
हजुर, जोमसोमसम्म राम्रै।
हो, फेरि हिउँ पनि हामी।
डरलाग्दो बाटो। म त फर्किँदा त लास्ट बस भेटाएको हामीले, कुनै सानो गाडी सबै गइसकेको होला, अचानक गएको हामी त। डरलाग्दो।
एकछिनमा उठाउनु। एकछिनमा अँ इनमान मर्निङमा।
सुक्खा पहिरोहरू जाने रहेछ नि त, सुक्खा पहिरो गएर पहिला दिनहरू पुरा बाटो ब्लक रहेछ, त्यस्तोमा इमर्जेन्सीको बाटो बनाएको, बास त 1 2 3 गरेर।
के अरे एउटा ठाउँसम्म चाहिँ पुरै बिग्रिन्छ, त्यो जहिले पनि बिग्रिन्छ। अहिले चाहिँ अलिक राम्रो भएको छ। यो ठ्याक्कै म्याग्दीदेखि त्यो माथि त्यो रूप्से झर्नाभन्दा अलिक माथि के भन्छ त्यो लेते भन्ने ठाउँसम्म, लेते होइन घाँसा भन्ने ठाउँसम्म चाहिँ एकदम बिग्रिबस्छ कि त्यो। त्यहाँबाट माथि चाहिँ दामी छ, तल चाहिँ जहिले बिग्रिन्छ। अनि त्यो रूप्से झर्ना भन्ने हेर्नुभयो भने
हेरेँ।
डुवर्स हेर त्यो। अस्ति भर्खर मैले बाबा र आमालाई मैले पनि अब बाबा आमालाई एउटा तीर्थ लगेर गएको थिएँ। बहिनी दिदी हामीहरू फर्स्ट टाइम हामी पाँचजना सँगै होला, नत्र कहिल्यै सँगै हुँदैन थियो। अनि गएको बाटो राम्रै थियो हजुर। अस्ति त डिसेम्बरमा भएर पनि होला राम्रै थियो पहिला पहिला भन्दा। अनि अहिले त इलेक्ट्रिक कारहरू सबै जान्छ, पहिला चाहिँ बाटो राम्रो थियो।
हामी त फेब्रुअरीको लास्ट।
फेब्रुअरीको लास्ट हो। त्यो सिजनको के अरे बसहरू पनि बल्ल बल्ल सिउरिँदै रहेछ।
ज्यू ज्यू।
गोदीमा उठाइदिनु।
पुष्पा, आऊ, तिमी पनि आऊ न। अनि यहाँ बस्छ, यहाँ बस्छ न त पुष्पा।
अहिले पस्छु नि।
अहिले त बिहान त तपाईँहरूको प्रोग्राम कति बजीसम्म हो? तपाईँहरूको प्रोग्राम कति बजीसम्म हो आज?
कति बज्छ?
अनि म
हामी माथि गएको थियो कि तपाईँको यो के अरे।
उनीहरूको पनि त तल पनि देख्छ फेरि जस्तो।
हजुर, ए उहाँको चाहिँ।
ए, मलाई अञ्चलले बजिन आउने हो भन्दैछ। बाबा आफ्टर 22 इयर्सको।
ल, अब यता है।
म त भिडियो लिएको ल।
ल, अब तपाईँ
इयर्स अगाडि म यही गाडीमा बसेर एयरपोर्ट गएको थिएँ। Still here. अनि दाजु पनि भेट भयो 22 साल बाद। सो एकदम खुसी लाग्यो हजुर।
यो गीतमा, यो गाडीमा गीत गाएको गीत मलाई अझै थाहा छ, के अरे म माया लाउँदिनँ भनेर हल्ला गर्दै गएँ, हजुर, गीत गर्ने भनेर गीत गाएको।
हजुर, हुन्छ, thank you हजुर।
फेरि हुन्छ, तपाईँको सिङ्गल गरिदिन्छु।
ल।
ल, यहाँ सबैजनाले पर्खिरहेको छ है फेरि। ए, फोटोग्राफको लागि कति कम्ती चार्ज गरेको?
अब एउटा फोटोको लागि नि।
बहिनी, मैले नयाँ कुरा थाहा पाएँ। अब चाहिँ म त्यो सबै सेभ गरेर राख्छु अनि बेच्छु।
बोतलमा राखेर।
फर्स्ट किन्ने मान्छे चाहिँ आफू हुनुपर्छ नि फेरि।
हुन्छ।
ल, नमस्ते, भेटौँला म मिट एन्ड ग्रिटमा। हुन्छ, बाई।
भरे भेटौँ नि फेरि। भरे आउँछु।
भरे आउँछु आउँछु। अब चाहिँ हामी मिट एन्ड ग्रिटमा भेट्दै हो। Bye bye to them. उयो गरिदिने हो, फ्ल्यास अन गरिदिने हो।
होइन होइन, उज्यालो छ।
मेरोबाट एउटा खिच्दिन्छु ल, म पोस्ट गर्छु।